मलाई ट्याक्कै मन पर्दैन। ऊ निस्केपछि झन् आउँदा आउँदैन,
के भन त?
इन्फर्म पनि गर्दैन।
फोन पनि उठाउँदैन।
एटलिस्ट हामी त भन्छौँ नि त है, हामी यहाँ छु उहाँ छु भनेर।
ल त क्यामेराको जिम्मा चाहिँ दर्शिकालाई दिँदैछु। यसले हिजो कपाल स्ट्रेट गरेको अरे, ए खतरा खालको गर्दैछु अरे। के गरेको,
के अरे भाउजू,
न्यानो
के भनेको थियो भने चाहिँ?
न्यानोप्लास्ट अरे, त्यो चाहिँ मलाई पनि थाहा भएन।
ड्यामेज हेयरहरू अब उयो हुन्छ नि, त्यो केराटिनहरू जस्तै हो, तर अब केराटिन भन्दा राम्रो अरे।
ए हेयर चाहिँ ड्यामेज हुन्छ,
ड्यामेज हेयर चाहिँ उयो हुन्छ।
ड्यामेज हेयर चाहिँ रिपेयर हुन्छ अरे।
ड्यामेज गरिदियो भन्ने आउँथ्यो नि एउटा नेपालबाट, थाहा छ? ल क्यामेराको जिम्मा अब फेरि दर्शिकालाई है त। नमस्ते सेवा र फ्यापुलो सम्पूर्णमा। आज चाहिँ खानापट्टि छु। प्याज, टमाटर, अदुवा, लसुन अनि धनियाँ काटिसकेको छु। यहाँनिर अलिकति तपाईँको मासु काटेको छु। यसको चाहिँ आज रस खाने, अनि चाहिँ यसमा मिक्स्ड हुँदैछ। भन्नुपर्दा चाहिँ तपाईँको यहाँ यो के हो, बिन्स, यो अर्ग्यानिक बिन्स है।
बिन्स,
सिमी भन न अन्त।
सिबी कस्तो अरे सिबी।
त्यो चाहिँ मामको बारीमा फलेको बिन्स।
आज चाहिँ अब यो घरबाटै तपाईँहरूलाई भ्लग है, धेरै कुरोहरू पनि छ, त्यो कुरोहरू पछि पनि राख्दै जानेछु, देखाउँदै जाने हो, बुझाउँदै जाने हो नि त। अनि यो चाहिँ आज अब म तयारी गरिसकेको छु भनेदेखि मसला पहिला राख्छु। हौ छोरी, यता फेरि हेर्नुहोस् न हाम्रो ऊ यहाँ ऊ के भन्नु छ भनिदेऊ त, यहाँ अलिक अगाडि गएर देखाइदिनुहोस् त उहाँलाई पनि। के भन्नु छ छोरी, तपाईँले के भन्नु छ?
नमस्ते भनिदेऊ, नमस्ते गरिदेऊ न।
थेप्लो गर्यो,
ए
माया गरिदेऊ, माया, सबैलाई माया गरिदेऊ त, माया गरिदेऊ छिटो, माया गरिदेऊ न।
पप्पी गरेर पप्पी।
आप्पा हो, अहिले हेर्छौ, अहिले हेर्छौ, टिभीमा हेर्छौ, बिग स्क्रिनमा हेर्छौ है।
औ तेल खरियो
ल मेरो तेल खरियो भनेको चाहिँ यो सन्देश आयो। किचन चाहिँ एकदमै धेरै सानो भएको अवस्था अब हुँदैछ खानेकुरो। ठोकिन जान्ला, लाग्नु जान्ला, नरिसाउ, अलिक उता जाउँ न त।
आमा भन्नु, आमा बोलो, आमा, आमा खै बोलौ
कस्तो खालको मान्छे हो, डल्लै ढाक्नुपर्छ। अहिले
हजुर।
छिटो
मैले चाहिँ हालिदिएँ अब प्याज बिहानमै होइन, ट्याक्कै हालिदिएँ प्याज।
औ मसला मिसाएको त
चलाउने खै यस्तो पो हुन्छ त हो।
आमा।
फर्स्ट टाइम किचन पस्नु कस्तो हुन्छ त?
कहिले न मैले यसो खाना बनाउँदा, यो खाना त बनाउँछु फेरि म बनाउँदिनँ, कस्तो बनाउँछु होला र?
बनाउँछ दामी दामी दामी।
अब भ्युवर्सलाई भनिराख न, त्यस्तो मात्रै होइन, यस्तो मात्रै होइन।
कस्तो अन्त दामी।
बहिनी कस्तो बनाउँछु खाना भन त?
ओइली, आज ओइली
ओइली
आज मैले हालेको छु तेल।
खाएर
डाइरिया भयो
सबैलाई बिहान ओइली खिलाएर
बिहान चाउमिन बनाएर कि मैले त बनाइदिएँ होइन आट्टा म्यागी, नानीले पनि टोइलेट गरेको, यो क्यामेरा पक्रिने रहेछ नि। कतिचोटि भयो, 8-9 चोटि भइसक्यो होला। अहिले दबाई खाइकन बसिरहेको छ। तर अब यस्तो रजनीले मात्रै के भने माया है,
तिमीहरूले मलाई इत्रु इत्रु भनेर उयो भन्छ नि, देख्यौ?
हेपेको है।
अँ तिमीहरूको भन्दा पुर्दा मेरै ठिक छ।
अहिले ओइली अरे, त्यसलाई साह्रो पारेछ कि
अन्त है बिचरा बिहान हस्पिटल
हाँस्न।
हाँस्दिनँ, जबरजस्ती हाँस्न भन्दैछ हेर न।
गएको गएको।
अब चाहिँ यहाँ कस्तो कन्ट्रोल गरेर बसिरहेको छु कि
अनि क्यामेरा गर्दा गर्दा छोड्दैन है आधीमै।
अयो अस्ति मोमो कस्तो भन्नु, मोमो
मोमो दामी भएको थियो।
भएको थियो है। आज कुनै के भयो,
तिमीले उयो गर्छौ नि त, त्यो
यहाँ हाम्रो बहिनी पनि छ, आइज बहिनी,
के गर्छु?
त्यहाँदेखि खल्ता पनि तेल अलिक बेसी भयो, नुडल्स पनि तेल हाल्छ कि खल्ता तेल पनि एक्स्ट्रा भयो।
हेलो भनिदेऊ न, हेलो एभ्रिवान भनिदेऊ न।
ए हो, मैले यहाँ देखाइदिउँ न। यो अब लाङ्चा पकाउँदाखेरि चाहिँ अब यो यसले त तपाईँहरूलाई थाहै छैन, प्याज चाहिँ हल्का ब्राउन गर्नै पऱ्यो। ए ब्राउन अरे, ब्राउनै भन्छ होइन, भन न राम्रो भनेको।
अँ खानुहोस् भन न भइगयो त अन्त है नेपालीमा।
ल यसलाई चाहिँ अब एकछिन खानु पऱ्यो। अब यहाँ चाहिँ छ मेरो अहिले अब चाहिँ यो है प्याज, यहाँ चाहिँ छ अब टमाटर, अदुवा लसुन, अनि यहाँ चप गरेको छु।
त्यहाँ भाउजूले रोटी
उसले रोटी चाहिँ दामी फुलाउँछ, जे होस्।
मान्छे पनि फुलाउनु आउँछ,
ए फुलाउनु ए म त अब
तिमी फुलिँदैन भने त।
सोडा हालेको रोटी जस्तो फुलिन्छ नि त है, घरिघरि
त्यो भन्दा रोलाक बहिनी इस्ट हालेको
के गरेको अरे पनि
सोडा हालेको रोटी जस्तो फुलिन्छ नि त। आऊ यता आऊ, आऊ
काम गर्यो
ऊ हो।
ला काम बिगार्यो।
खै त प्रभुजी तुम चन्दन हम पानी भनेको छ।
कहाँ होइन बहिनी, रोटी त फुलेको एकछिन सेलिन्छ नि हो, हाम्रो बुढा त सेलिँदैन नि एक हप्ता जस्तो हो नि।
एक दुई हप्ता लाग्छ नि।
रिसाएपछि त्यसरी रिसाउँछु नि त म, अब बानी त्यो हो, आदत त्यो हो।
थाहा छ हौ,
खै दे म धोइदिउँ।
अन्त
त्यही थाहा भएर त।
के रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै।
रोटी बेलेको देखाउ न, यस्तो गोलो बेल्छु म। गोलो बेलेको देखाउ न, गोलो बेलेकै।
खै के गरेको? मलाई चाहिँ यस्तो बेल्नु चाहिँ ट्याक्कै आउँदैन हौ, डल्लो चाहिँ बेल्नु जान्दिनँ म।
म पनि त दामी बेल्छु।
बेल्छु?
कस्तो दामी बेल्छ है भाउजू।
प्र्याक्टिस।
हामी बेलिदिन्छ डल्लो डल्लो।
ल प्याज भइसकिसकेको छ।
अब त्यो बन्दा क्याम्प अहिले लडेर फोन लगाउने
लु न पकडा पकडा बहिनी, आज र भ्लग हुन्छ यो है। र भ्लग भन्दा पनि म त त्यो जोजोको याद आइहाल्छ नि त।
र मान्छे के पो र
र भ्लग अस्ति बिचरा म जाने भइरहेको थिएँ, म र बादल त्यहाँनिर होइन,
आँखा चाहिँ
के भएको?
तर चाहिँ अब खै हाम्रो उयो नै मिलेन हौ, के त्यो पारा नै मिलेन क्या।
के भयो?
अन्त अब then अब मासु चाहिँ म हाल्छु पहिला है। अब त्यस पश्चात चाहिँ यसलाई हल्का प्याज गर्न पहिले मिक्स गर्छु क्या। तर जे गर्दैछ होइन र भ्लगले पनि, जोजोले पनि होइन दामी गर्दैछ आफ्नै घरमा आफ्नै ठाउँमा होइन। उहाँले होमस्टेहरू, अर्ग्यानिक होमस्टेहरू बनाइरहेछ, चलाइरहेछ, खुसी लाग्छ। हामीले पनि अब बनाउने प्रयास गरेको, खै अब गाह्रै परिरहेछ हामीलाई चाहिँ, एकदमै गाह्रो। फेरि टाढो पनि पऱ्यो नि त हामीलाई त होइन। यहाँबाट अब झन्डै हामी 3.5 किलोमिटर जानु आउनु हो, बाटो फेरि अब तपाईँहरूलाई थाहै छ त्यस्तै छ। त्यसलाई चाहिँ हल्का मैले यसरी बोइल्ड गरेको जस्तो, तपाईँको त्यो स्टिम गरेको जस्तोमा आएर चाहिँ टक्क मसला छ, मसला चाहिँ अब म दिन्छु यसलाई होइन।
मसला चाहिँ बुढीले मिक्स गरिदिएको, बुढाले बेसी हाल्छ भनेर।
बुढीले मिक्स गरेको, म बेसी हाल्छु मसला
आमाले भन्छ त कस्तो बेसी हाल्छ भनेर है।
मैले।
त्यही भएर मसला चाहिँ मैले मिलाएको थिएँ। सधैँ हुन्छ सरी फेरि त्यो मसलाले फेरि बेलुका भरे सिलगढी जाने मान्छेले पक्का पार्छ त।
लु आजको ब्लगमा चाहिँ हल्लै भइरहेको होइन, घरमा चाहिँ डाइरिया भएर उधुम भइरहेछ भन्ने कुरा।
दर्शकहरूलाई त्यो पनि किन भनेर चाउमिन खाना भनेर।
बिहानै चाउमिन खानु पनि हुन्छ नि त,
त्यो पनि आटाको है, खासमा चाहिँ मैदाको पनि होइन हो, आटा नुडल्स ल्याएको अरे।
ब्रेकफास्टहरू पनि चाउमिनहरू गर्दा पनि हुन्छ है।
त्यही त
हुँदैन नि बिहानै है, त्यो त अन्त अब ओभर उयो हो नि त।
नुन हालेको छु मैले त्यो उयसमा मसलामा।
ए भन्नुपर्छ नि त अन्त यस्तो कुरोहरू त।
अहिले थप
ल अब चाहिँ यो भयो, यसको छोप्ने कहाँ छ?
मेरोबाट पकाउनु पर्छ सबै खोज्छ नि त।
अब चाहिँ यो माथिबाट दिनुपर्छ है, यसले चाहिँ टेक्स्चर भन्छ होइन, दामी आउँछ फ्लेभर अदुवा लसुनको चाहिँ टक्क
हामी चाहिँ भ्लग बनाउँ कि अब रमाइलो भयो ठहर होला नि।
हो टक्कै है। अब यो चाहिँ भयो, ए यत्तिको भइरहेछ।
मामले
उयो देऊ न, उयो के अरे
के ढक्कन
ढक्कन। आमामा के गरौँ न गरौँ पारेर बोकेर ल्याएर आएको।
यतिकै न यतिकै राखेको होला।
अहिले चाहिँ स्थिति एकदमै घरको यस्तो भइरहेछ हाम्रो के, गजाङ गुजुङ लथालिङ्गै, किनभनेदेखि उता अब किचनको काम हुँदैछ, सक्न लागेको छ त्यो पनि है, सक्न चाहिँ लागेको छ।
नथालिङ चिनी लाउनु छ।
हाम्रो बहिनीको पनि अब जाने दिन आउँदैछ भने कति तारिक जान्छ अरे?
ल यो हाल्यो, यो पानी हालेर हालेन।
30 तारिक
पानी घुमाउनु त अन्त त्यो।
38मा म फर्किने हो। त्यस्तो गर्दै
म फर्किन्छु दुबई भन्दै न।
दुबई जान्छ होइन बहिनी? ए दुबई जान्छ अरे। हेर फ्लाइटमा हेर यस्तो भयो त्यो टक्कै होइन हेर यस्तो हुन्छ त्यो बादलहरूमा, त्यो बादलहरूमा पस्दाखेरि त्यो वेट हुँदो रहेछ नि त्यो बादलको पनि होइन।
टर्बुलेन्स,
हेर गुरुङ गुरुङ हुन्छ त्यो, यस्तो हुन्छ है।
टर्बुलेन्स हुन्छ त। हुन्छ।
म त के भएको पहिला चाहिँ अब उयो चढेको होइन म, अब फर्स्ट टाइम चढेको। न पक्र न म भन्छु नि दामी खालको न त। तपाईँहरूले ब्लग हेर्नु सक्नुहुन्छ है, रजनीको बाबा, मेरो पनि बाबा हो, ससुरा बाबा। जति बेला चाहिँ बिसन्चो हुनुहुन्थ्यो र हैदराबाद चाहिँ ट्रिटमेन्टको लागि लगेको थियौँ नि त, आमा म बाबा गएको थियौँ। अनि अब फर्स्ट टाइम हो मेरो होइन बागडोग्रादेखि हैदराबादसम्म फ्लाइट चाहिँ। अनि चढेँ भयो होइन, टेकअफ भन्छ है, टेकअफ पनि भयो। त्योपछि चाहिँ तपाईँको त्यो बादल आउँदाखेरि चाहिँ को कसले चाहिँ अब तपाईँहरूले जसले फ्लाइटमा ट्राभल गर्नुभएको छ थाहा भइहाल्छ, गुरुङ गुरुङ हुँदो रहेछ क्या। म चाहिँ साइको भएको त्यति बेला साँच्ची भनेको, अब भन्नु कसलाई सकेन त्यहाँनिर कुरो होइन, कसलाई भन्ने। हेर यस्तो हुँदो रहेछ, यस्तो त्यो बादलहरू त्यो अब त्यो हुन्छ नि क्या हो, पानी भएको होला नि त त्यो है, बादलको त्यहाँ पुग्दाखेरि चाहिँ सायद त्यो अब त्यो फोर्सले त्यहाँ भेट्दाखेरि चाहिँ हेर गुरुङ गुरुङ हुँदो रहेछ नि त। अम्बो लालु मनमा चाहिँ ला भगवान् भगवान् भन्ने त्यो त्यस्तो हुँदो रहेछ। फिल अब एक्सपिरियन्स दामी एक्सपिरियन्स हो।
ल्यान्डिङमा चाहिँ भएन, डर लागेन?
लागेन केही
ए
खासमा त्यो ट्रिप त मेरो थियो नि बाउसँग जाने, तर अफसोस मेरो बाबा बुढी भएर नानी हो प्रेग्नेन्ट भएर क्या, 1 मन्थ कि कति थियो नि त होइन।
लागेन। अन्त राम्ररी भन नि त्यही कुरो हो नि त।
हाँसेर भनेको नि अब राम्ररी किन भन्नु भन्दिनँ।
त्यही कुरोलाई राम्ररी भन्न सक्छ नि त।
अब तिमी जस्तो कहाँ हामी है प्रो हो त हौ बोल्नु।
प्रो पो उनीहरू
होइन, बाहिर बोल्छौँ तर अब भिडियोमा हामी त्यस्तो बोल्दैन नि त, आउँदैन नि त बनाएर बोल्नु।
अँ आउँदैन नि त है।
बाहिर कसरी बोल्छु म चाहिँ बनाएर
हेलो गाइस गर्दै भाउजू, हेलो गाइस
गाइस आज चाहिँ म सपिङ गर्नु गएको।
गाइस आज चाहिँ म सपिङ गर्नु गएको, गाइस आज हामीले चाहिँ यहाँ रोटी बनाउँदैछु भनिदिएको हो।
कसरी पनि यसले पनि गर्थ्यो त, यसले क्या दुबईमा हुँदा के अरे
म भन्दिनँ के हो के
के भन्नु त कराएको
के भन्दैस् तैँले त टक्क त्यो भिडियोहरू आउँथ्यो नि तेरो कोही बेला लाइभहरूतिर,
कुन चाहिँ ए कुन चाहिँ लाइभ? हामी त मोस्टली पार्टीहरू गर्दा होला हो।
आज चाहिँ म यहाँ छु हो यस्तो यस्तो।
आज त हामी पार्टी गर्दैछु भनेर पार्टी हो
ल ठिक छ, अब यस्तै हो आजको अब दुःख सुख भ्लग होइन, कुराकानी कोही कोही बेला हाम्रो अब कस्तो कुरा चल्छ भन्ने कुरो पनि राखिदिएको नि। यिनीहरू दुईजना छैन, दर्शी र यता माया, यो यिनीहरूको एउटा चाहिँ मलाई ट्याक्कै मन पर्दैन, दुईजना सँगै निक्लेपछि चाहिँ लु टाइममा आउँछ भनेर नसोच्दा पनि हुन्छ,
ल
उसको चाहिँ एउटा कुरो मलाई होइन, उसको एउटा कुरो मलाई ट्याक्कै मन पर्दैन, ऊ निस्केपछि झन् आउँदा आउँदैन,
भुलेको भुलेको भइदिन्छ यिनीहरू। के भन त?
इन्फर्म पनि गर्दैन।
फोन पनि उठाउँदैन।
एटलिस्ट हामी त भन्छौँ नि त है, हामी यहाँ छु उहाँ छु भनेर।
होइन फेरि उसको बेहोरा के छ त, कहीँ गएको छैन भने किन ढिलो भइसक्यो त, छिटो आऊ त।
अन्त मान्छे भेट्नु जाँदा मुख मात्रै देखेर आउनु भन्छ नि त। लु है नमस्ते ल बाई बाई गरिकन आउला जस्तो भयो त है।
म झन् ड्युटीबाट जाँदा है कोही बेला खाजा पनि मात्रै आउनुपर्छ।
म मेरो चाहिँ त्यो साँच्ची नै हो, मेरो बानी चाहिँ त्यही हो। जस्तो कि फोन सोनहरू गर्छ, फेरि यस्तो हुन्छ काम गरिरहेको बेला, बाइक चलाइरहेको, गाडी चलाइरहेको बेला, सामान किनिरहेको बेलातिर फोन आउँछ नि त।
उता जा।
अन्त मलाई
हामीलाई त गर्दैनौ नि, हामीलाई त गर्दैनौ नि,
अब टाइमिङै त्यस्तो मिल्छ, हामीलाई के थाहा अब त्यो गाडी चलाउँदैछ के गर्दैछ भनेर होइन।
हामी त फ्री बसिरहन्छ नि त है, एभ्री टाइम फोन पक्रेर बुढाले फोन गर्छ
उयो यसको फेरि उयोसँगै हेर नि त्यहाँ के अरे त्यो के अरे एक्सनसँगै आ गाडी चलाउँदै।
एक्सन।
हामीले के थाहा हुन्छ, कल गर्दा यो मान्छे गाडी चलाउँदैछ होला है भनेर थाहा हुन्छ।
त्यही त
यो यिनीहरूलाई त उता जा
होइन तर जे होस् अब रजनीले पनि डरलाग्दो सपोर्ट गर्छ मलाई, डरलाग्दो सपोर्ट होइन, बहिनी छ यसको पनि डरलाग्दो
उयो हेर्नु, उहिले यामीले यस्तो गरिदियो बिल्लीले,
के हुँदैन, सबै त्यो उयो गर्नुपर्छ।
सपोर्ट चाहिँ छ होइन, आमा आप्पाको त छँदैछ। यिनीहरू दुईजना चाहिँ अब मेरो ब्याकबोन खतरा खालको होइन, जुनै अवस्था।
बिल्लीले खाइदिँदैछ मासु
कोही बेला त त्यही ब्याकबोन बचाउनु मनपर्छ र त,
एकताल त झन् अब
प्लास्टिक फालेर।
के हुँदैन।
पुलिसले अब यस्तो घिनलाग्दो भएको त्यो सिन होइन, तर हाम्रो गल्ती थिएन। अब बाइकधरि पक्रेर चाहिँ अब तल थानातिर पुऱ्याइदिइरहेको बेलामा पनि अब रजनीले हो छुट्याउने है माया, उही आएर राति कति बजी फोन गरेको अरे मैले?
12 ए पुलिसले खेद्दैछ कि बाजेको राख्थ्यो त, बोलेको पनि थिएन त, फोन पनि नगर्ने ल त भनेर नउठाएको त।
12 बजे है।
पुलिसले खेद्दैछ। सुटल म त
अयो तर जे होस् अब त्यति बेला बिहा गरेको थिइनँ है माया, तर आइदियो नि है।
उयो भित्र हाल्नु
तिमीले बिहा नगरेको बेलामा त चर्तीकालाई बेसी गरेको छौ
तर त्यस्तो फाल्टु कुरोमा चाहिँ होइन नि फेरि।
होइन?
ऊ जति जति मसँग लभमा हुँदाखेरि पनि, बिहामा हुँदाखेरि पनि पुलिस थानामा बर्थडे, मेरो बर्थडे धरि थानामा
बर्थडे त थानामा
कतिचोटि जानु पऱ्यो भन त।
अब 4-5 पल्ट
तर नराम्रो कुरोले चाहिँ होइन है फेरि होइन, कसैलाई हेल्प गर्नुको लागि, कसैलाई हेल्प गर्नुको लागि, कतिवटा कुरो आफ्नै लागि होइन, त्यस्तो कसैलाई बदमास गरेर हिर्काएर त्यो कुरोले चाहिँ होइन।
भिआइपीहरूले बोलाउँदा चाहिँ जानु परेन, गइनँ म, तिमीलाई बोलाएको ल मेरो फोन लिएर आउँछु ल फोन
के ल्याउने हौ? ओके। र यो अब र भिडियो हजुरहरू माझमा राखेको छु होइन।
पानीहरू छ
अब यस्तै हो, अब बुढीले धेरै सपोर्ट गर्छ, अब बहिनीले धेरै गरिरहेको हुन्छ मलाई होइन, धेरै सपोर्टहरू गरिरहेको हुन्छ यिनीहरूले।
तलबाट ल्याउनु पर्छ, ए तलबाट ल्याउनु।
अनि मेरो अब भनौँ न मलाई चाहिने इक्विपमेन्ट्सहरूदेखि लिएर होइन, भनौँ न सबै कुरोमा यिनीहरूले सहयोग साथ पुऱ्याइदिइरहेको हुन्छ क्या। अन्त भाग्यमानी ठान्छु। अन्त घरिघरि चाहिँ के भन्ने त्यसलाई, अटिरी अटिरी भइदिई पठाइरहेको हुन्छ नि त। अन्त तर आफू आफूलाई पनि त्यो रिस होइन, त्यो आफूमा भएको कतिवटा त्यो नेगेटिभिटी त्यो जो हुन्छ त्यो कुरोहरूलाई पनि अलिकति पन्साउने, अलिकति होइन धेरै पन्साउने प्रयास गर्छु। अहिले पनि दार्जिलिङ कान्छा अनिर्जोसँग बात मारेको, उसलाई पनि थाहा छ होइन मेरो सबै हिस्ट्री नै। अनि जो जोसँग पनि बात भयो भन्दै थियो उसले त, ए मेडिटेसनहरू गरेँ त्यो जा तल बरु बगरमा र खोलामा बस गएर बस एक्लै मेडिटेसनहरू गर भनेर भन्दै थियो अनिर्जोले। अन्त मेन्टल्ली ओभर डिस्टर्ब हुन्छ हिजो अस्ति झन् काम कुरोले गर्दा केले गर्दा होइन।
पानी छैन यो फ्लासमा पानी पुऱ्याइदिनु
अनि बिचरा त्यसले गर्दाखेरि अब यिनीहरू जो छ यिनीहरूले पनि अब मेरो सहनुपर्छ कतिवटा कुरोहरू। तर जे होस् अब दामी छ फ्यामिली होइन, मजा आउँछ, बबाल लाग्छ, खतरा लाग्छ। अनि सपोर्ट गरिरहेछ यिनीहरूले। र सोसियल मिडियामा युट्युबमा होइन, अनि मलाई फाइनेन्सियली कतिवटा कुरोमा सपोर्टहरू पाइरहेको छु, जस्तो कि हामीले सोसियलहरू गर्दाखेरि है।
है।
भन्दै आजको ब्लगबाट पनि बिदा लिन चाहन्छु। बाई बाई गरिदेऊ न माया सबैलाई एकचोटि।
Bye bye, bye bye.
खै म।
भाइ भाइ गर्दैछ। हुन्छ, सबैको जय होस्, सबैको मङ्गल होस्।